धन्यवाद दिँदैन, ठिक छ भन्ने, हे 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 गर्ने, त्यो गलत हो। जम्मै लिमिटमा हुनुपर्छ। लिमिटको बारेमा म पछि तपाईँलाई व्यक्तिगत सिकाइहाल्छु। अरू
सर, यो खुसी हुने दुखी हुने त्यसमा पनि धेरै बढी हुने अथवा कम हुने भन्ने कुरा स्वभाव बानीमा पनि भर पर्छ।
सबै स्वभाव र बानी त हो नि।
त्यो हजुरले डिप्रेस र मेनिया भन्नुभयो, त्यो पनि स्वभाव बानीकै हो।
दिगदारी पनि स्वभाव हो, मेनिक पनि स्वभाव हो, मानसिक समस्या नि स्वभावको गडबडी हो। सो भने आफ्नो, भाव भने भावना, सब विचारले ल्याउँछ फेरि यो।
स्वभाव चेन्ज गर्न सकिन्छ र सर?
के अरे
स्वभाव
स्वभाव चेन्ज गर्न सकिन्छ,
अहिलेसम्मको मैले मेरा कति स्वभाव चेन्ज गरेँ होला मैले
होइन, कसैको हुन्छ नि अब इन्ट्रोभर्ट एक्सट्रोभर्ट भन्ने, अब विशेष गरी दुई किसिमको स्वभाव,
अहिलेसम्म म पात्रले अथवा म लगायतका सम्पूर्ण सबैले आफ्नो स्वभाव चेन्ज गरेर नै त उनीहरू खुसी छन्।
त्यो त नेचुरल स्वभाव होइन र?
होइन?
जस्तो अब इन्ट्रोभर्ट मान्छे एक्सट्रोभर्ट बन्न सक्छ र?
नेचुरल स्वभाव पनि सक्दैन त, नत्र सबै लजालु व्यक्ति अहिले के लजाएरै बसिरहेछन् कि चमक आइसकेको छ सबै मान्छेको अगाडि घुम्ने।
यो लाज भनेको, लजाउनु भनेको नि मानसिक समस्या हो।
एकछिन है, ए सुन्नु, यहाँ अलि मिठो आयो क्वेसन।
इन्ट्रोभर्ट,
मेरो स्वभाव चेन्ज नगरेसम्म त्यो मान्छे पीडित भइहाल्छ आफ्नो स्वभाव चेन्ज गरेन भने, यदि त्यो स्वभाव त्यसको ठिक छैन भने। हरेक बेठिक स्वभावहरू चेन्ज गर्न सकिन्छ, हरेक बेठिक उसको विचारहरू चेन्ज गर्न सकिन्छ, हरेक बेठिक व्यवहारहरू चेन्ज गर्न सकिन्छ।
यो इन्ट्रोभर्ट भनेको आफैमा एउटा प्रब्लम हो र होइन नि त त्यो। किन भन्दाखेरि
दुइटै कुनै पनि प्रब्लम होइन, तर त्यसले त्यसलाई पीडा दिन्छ कि दिँदैन, होइन?
इन्ट्रोभर्ट मान्छे आफू भित्रैमा खुसी भएर आनन्दित भएर बसेको हुन्छ, तर एक्सटर्नल फ्याक्टरहरू हुन्छ नि, त्यसले दुखी बनाउनु
त्यसले उसलाई दुखी बनाउँछ।
अनि दुखी नबनाएका पनि त छन् नि त्यस्ता मान्छेहरू,
त्यो चेन्ज भए पछाडि उनीहरूले दुखी नभएका छन्।
होइन? चेन्ज हुनै परेन नि, दुखी नबनाएका अन्तर्मुखी व्यक्तित्व पनि त छन् नि दुखी नभएका।
दुखी बनाउँछ त्यो नेचुरल। किन भन्दाखेरि एउटा एकदम कम बोल्ने एउटा व्यक्ति
त्यो भनेको त्यो भित्रको समस्या भएको व्यक्ति हो भनेर बुझ्नु न।
समस्या त बाहिर कुराले थोपर्दैन र भनेर खोजेको कि, भने कसैलाई गाली गऱ्यो भने उसलाई दुःख लाग्ने होइन, रिस उठ्ने, त्यो त नेचुरल कुरा हो नि, अटोमेटिक भन्ने कुरा हो नि,
सुन्नु न, त्यो त उसले लिन्छ अनि पो दुखी हुन्छ र, होइन र?
अटोमेटिक त्यो प्रभाव पार्दैन र भन्नु खोजेको कि।
होइन, लिएन प्रभाव पार्छ, नले त किन प्रभाव पार्छ र?
नेचुरल कुरा त हो नि।
त्यो विषय कसैको गालीलाई उसले लियो भने न दुःख पर्छ, नले त किन? कसैले आएर प्याच यहाँ मलाई भन्छ,
जस्तो उदाहरणलाई वेदर भन्यो, मौसम त हाम्रो कन्ट्रोलमा त हुँदैन। गर्मीमा त्यो सबैलाई त्यो गर्मी फिल हुन्छ, जाडोमा जाडो फिल हुन्छ, तर लिनु नलिनेसित कुरा छैन नि त त्यसमा।
छ त, लिने नलिने कुरा छ त नि। तपाईँले ज्याकेट लगाइराख्नु भएको छ, मैले भेस्टमा छु, मलाई आज जाडो भएको छ, होइन? तपाईँलाई अलिक जाडो भइरहेछ।
कोही कोही एउटा सर्टमै मात्रै हिँडिरहेको हुन्छ।
भनाइको मतलब के बुझ्नु भने कसैको भनाइ, कसैको विचार, कसैको प्रहार, कसैको पिन्च, कसैको पञ्च, त्यो अर्को व्यक्तिले कसरी लिन्छ भन्ने आधारमा त्यो दुखी या खुसी हुन्छ।
त्यो बेलामा
यत्रो वर्ष पढेको यही त विषय हो नि हामीले, बुझ्नु नि। तपाईँलाई चाहिँ त्यो नौलो लाग्यो किनभने तपाईँ पहिलोचोटि सुन्दै हुनुहुन्छ यो कुरा, किनभने आजै त पहिलोचोटि भेट भइरहेछ कि ओहो हो र के कुरा गरे सर, होइन होला घाँटे, यत्रो वर्ष मैले लिएँ, पीडाइ लिएँ, अहिले त कहाँ यस्तो नै हुँदो रहेछ र, मेरो व्यक्तित्व पनि चेन्ज हुन्छ र, मेरो स्वभाव पनि चेन्ज हुन्छ र, मलाई आउने पीडा पनि चेन्ज हुन्छ र, म त यो स्वभावको मान्छे हो नि, म आफ्नो व्यक्तिगत स्वभावलाई प्राथमिकता दिने मान्छे हो नि, म त कसरी चेन्ज हुन सक्छु भन्ने लाग्ला। तर त्यो चाहिँ साँच्चीकै युटर्न गराउन सकिन्छ, मजाले सकिन्छ। नसकेदेखि त अनि हामी सक्छौँ भनेर किन बस्या त, क्वेसन गर्ने।
जस्तो पोजिटिभ र नेगेटिभ दुईवटा थट छ होइन,
तिनवटा हुन्छ, अब नर्मल पनि हुन्छ फेरि। यहाँ हेर्नु त,
कुन चाहिँ राम्रो कुन नेगेटिभ त नराम्रो अटोमेटिक भइहाल्यो।
होइन नेगेटिभ पनि राम्रो हो ब्रो, नेगेटिभ राम्रो होइन, सिचुएसन अनुसारको पोजिटिभ नेगेटिभ एन्ड नर्मल भन्ने हुन्छ क्या। नेगेटिभ, पोजिटिभ, नर्मल तिन प्रकारका विचारहरू आउँछन् हाम्रो हरेक परिस्थितिमा। त्यो अरू अरू भिडियोमा पनि मैले भनिसकेको छु।
एउटा परिस्थितिको नेगेटिभ विचार अर्को परिस्थितिमा पोजिटिभ।
यही परिस्थिति, एउटै परिस्थितिमा तपाईँले नेगेटिभ सोच्नुहुन्छ, मैले पोजिटिभ सोच्छु, उहाँले नर्मल सोच्नुहुन्छ, अथवा मैले नेगेटिभ सोच्छु उहाँले पोजिटिभ, उहाँले नर्मल, अथवा मैले पोजिटिभ उहाँले नेगेटिभ उहाँले नर्मल, अथवा हामी दुईजनाले पोजिटिभ उहाँले नेगेटिभ, अथवा तपाईँले नेगेटिभ मैले पोजिटिभ, उता भनाइको मतलब विचार भन्ने कुरा सिचुएसनको आधारमा तिनवटा पक्षमा निर्धारण गर्छ। एउटा सामान्य सोच, एउटा सकारात्मक सोच, एउटा नकारात्मक सोच। बुझ्नु नि, नकारात्मक सोच नराम्रो भनिँदैन। त्यो बाटोमा फोहोर छ, मैले यो फोहोर न यस्तो हुँदैन भन्नु के नराम्रो हो र?
राम्रो हो नि। नकारात्मक सोच भनेर नकारात्मक सोचको प्रभाव त धेरै राम्रो ठाउँमा युज गर्ने हो नि, यहाँ गलत ठाउँमा प्रयोग गरेर पो नकारात्मक सोचलाई राम्रो भएन। नेगेटिभ सोच आएन भने त व्यक्तित्व विकासै हुँदैन नि,
सुधार हुँदैन।
सुधार हुँदैन। तर के चाहिँ हो भने पोजिटिभ सोच्ने ठाउँमा नेगेटिभ सोचिदिएर चाहिँ बिग्रियो क्या। नेगेटिभ सोच्नु पर्ने ठाउँमा उहाँले पोजिटिभ सोचिदिएर बिग्रियो। त्यस्तो नहुने नहुने कुरा हिजो मैले भनेको छु जुन, त्यो राम्रो कुरा होइन नि सर।
पोजिटिभ सोचेको छ मैले,
तपाईँले पोजिटिभ सोच्नु भयो नि त, हो यो प्रति फिदा हुन पाएँ, यो मेरो भइदिनु पाएँ, अर्काको श्रीमती तपाईँको भइदिनु पाए हुन्थ्यो कहिले?
अनि त्यो त कहाँ पोजिटिभ हो र सर?
सो अनि तपाईँले राम्रो सोचिदिनु भयो नि त, पोजिटिभ सोच्यो भने सर भन्नु भने मैले राम्रो सोचेँ।
त्यो नेगेटिभ कुरो हो, तर सोचाइ पोजिटिभ हो,
नकारात्मक कुरालाई सकारात्मक ढङ्गले सोच्नु नै गलत थियो नि। मेरो इच्छा हो, मेरो रहर हो नि सर, म त सोच्नु पाउनुपर्छ। भनेको मतलब के बुझ्ने भने तपाईँको व्यक्तित्व, तपाईँको सोच स्वभाव, तपाईँको भावना, तपाईँका सबै रहर, इच्छा, आकाङ्क्षा, चाहनाहरू चाहे अनुसार मिलाउन सकिन्छ। चाहे अनुसार। फेरि कहाँबाट आयो यस्तो कुरा हो र भन्ने लाग्ला, हो नै त्यही।
एउटा संस्कार एउटा कन्सेप्टमा पनि भर पर्ने कुरा जस्तो लाग्छ मलाई।
यो पोजिटिभ मात्रै सोच्ने
के अरे संस्कार?
किन भन्दा संस्कार अब एउटा हुन्छ नि, जस्तो उदाहरणलाई चाहिँ अब महात्मा गान्धीले एक गालमा थप्पड हान्यो भने अर्को गाल पनि त्यसलाई दियो भनेर चाहिँ भनाएको छ होइन।
मान्छे
एउटा त नर्मल एउटा विचार भएको व्यक्तिले त त्यो सक्दैन नि।
महात्मा गान्धी संस्कारका आधारमा दोस्रो गाला थापे होइन। महात्मा गान्धी जति छुचुको मान्छे थियो र उसले टेक्निक लागेको हो, अब मैले अर्को गाला थाप्नुपर्छ, नत्र म महान हुनै सक्दिनँ अथवा मलाई राम्रै मान्दैनन्, ल हान बाबु अर्को गाला होइन त कत्रो इज्जत भयो। सब दिमागका खेल हुन् ब्रदर, सब दिमागका खेल हुन्, बुझ्नु है। संस्कार संस्कृति अनुसार नै होइन। हरेक मान्छेलाई आतङ्कवादी पनि बनाउन सक्यो, हेर्नु त त्यत्रा त्यत्रा आतङ्कवादी बनाएको बिचरा। हरेक मान्छेलाई महात्मा पनि बनाउन सक्यो, हेर्नु त कति महात्मा छन्। हुन त त्यो एउटा कच्चा माटो न हो। हरेक मान्छे महात्मा हुन सक्छन्, हरेक मान्छे आतङ्कवादी हुन सक्छन्। कसका नजरमा भन्ने हुन्छ है, फेरि नजर फेरि यो अलिक भास्ट कुरा छ, यो भित्री कुरा भास्ट छ। आतङ्कवादीको नजरमा आतङ्कवादी आतङ्कवादी नै होइन,
परिवर्तनवादी।
परिवर्तनवादी, क्रान्तिकारी अथवा के हो नै। चाहे माओवादीलाई आतङ्कवादी घोषणा गरेका छन्, माओवादीहरू चाहिँ होइन कसरी आतङ्कवादी हुन्छौँ हामी त क्रान्तिकारी हो, हामी त परिवर्तनकारी हो भन्छ। आइएसआइएसलाई हेर्नु त, हामी त सच्चा क्रान्तिकारी भन्छन्, आफूलाई यता युएसले उसलाई आतङ्कवादी बनाएको छ। भनेको मतलब उसलाई अब रियालिटी त के हो के हो, फेरि उसको टाउकेले के गर्छ त्यो आधारमा हुन्छ। यो राजनीतिमा टच नगरौँ। मुख्य कुरा राजनीति टच गरेपछि भित्री फेरि राजनैतिक विश्लेषण जरुरी छैन अहिले। हामीले त्यो यो हाम्रो देशमा त अहिले जरुरी नै छैन, किनभने राजनैतिज्ञ नै विश्लेषण नगरी राजनीति गरिरहेछन् भने हामी सामान्य मान्छेले के नै गर्न सक्छौँ।
एउटा हेल्दी व्यक्तिले चाहिँ के कस्ता एक्टिभिटिजहरू गर्छ होइन, मेन कुरा त्यो हो नि होइन। कस्तो व्यक्तिलाई हेल्दी भन्ने त, जस्तो अहिले भन्नुभयो एउटा टेरोरिस्ट होइन,
हे भनेको के मानसिक रूपमा कि शारीरिक रूपमा?
यो हाम्रा देशका नेताहरू मानसिक रूपमा स्वास्थ्य छन् कि छैनन् सर?
मानसिक रूपमा स्वस्थ छन् र त नेता छन्।
अनि किन देश विकास गर्दैनन्?
देश विकास गर्नु मानसिक रूपमा अब यस्तो हुन्छ क्या भाउ, देश विकास किन गर्ने हाम्रो लागि, कसका लागि?
तर स्वास्थ्य
हाम्रो लागि पो चाहिएको त देश विकास।
मान्छे हो भने त अनि जनताको लागि पनि सोच्नु पर्यो नि त।
स्वस्थ मान्छे, यहाँ सुन्नु सुन्नु, उसले देश विकासमा त्यति ध्यान नदिनु नै स्वस्थ हो उसको लागि। ऊ आफ्नो व्यक्तित्व बनाइरहेछ नि भाउ, हामी त को हो र? आफ्नो व्यक्तित्व बनाएको छैन उसले, आफ्नो आर्थिक सङ्कलन गरेको छैन उसले, आफ्नो राजनीतिक पकड जमाएको छैन उसले, आफ्नो जनतालाई मजाले भ्रममा पार्न सकेको छैन उसको, आफ्नो जनतालाई कस्तो मिलाउन सकेको छ कि छैन, टक टकी गाविसको ओडाको जनतादेखि केन्द्रको नेतासम्मको च्यानल कसरी मिलाउन सकेको छ त्यो नेताले। जोसुकै नेता है, फेरि एक या दुई होइन, जुनसुकै पार्टी एक या दुई पार्टी होइन, जुनसुकै देशका, फेरि यो या त्यो देशका होइन। फेरि मैले नेपालको लागि मात्रै दोष दिएको होइन, विकास त हुँदैछ नि, यस्तै हो विकास हुने। हामीलाई यति नै विकास चाहिएको छ त यति नै हुन्छ नि, हामीलाई बढी विकासै चाहिएको छैन। मलाई मास्क लाएरै त्यहाँ जानु छ त हामीलाई के को टेन्सन भयो? ठिक छ, मास्क लगाएर पाइरहेको छ, के भयो, मर्नु मरिन्छ, मरिन्छ त हो नि। हामीलाई यतिकै जहिल्यै हामी अनुसार नेता बनिदिन्छन् क्या ब्रदर, कतिको लटपट्याउन सकिन्छ भन्ने आधारमा, यतिको लटपट्याए चल्छ भन्ने आधारमा हुन्छ।
अब अहिले अलिकति विकासका नारा ल्याएर छन् नि, अब चाहिएको छ जनतालाई, नत्र हुँदैन नि, विकासको कुरा गर्नुपर्छ भने चाहिँ अलिक विकासका कुरा गर्ने हो। जहाँ पनि राजनीति कसरी घुमाउँछन् त तपाईँलाई त के थाहा छ र? तर राजनीति केलाई घुमाउने अरू महाराजनीतिज्ञ छन् नि त, उनीहरूको कुरा नि मान्नु पऱ्यो नि। उनीहरूको कुरा नमानेर राजनीति टिक्न सक्छ त्यो मान्छे देशमा? आफूभन्दा माथिका नेता खै त, नेताका महानेता छन्, महानेताका फेरि प्रभुहरू भन्दै नि के त्यो छुट्टै छन्।
त्यो चाहिँ कहाँ छ र सर?
अब त्यो किन भन्नु, यसरी विवादित कुरा नगरौँ न। कहाँ छन् के छन् व्यक्तिगत भनौँ न, यो त भिडियो रेकर्ड भइरहेछ नि, सबै कुरा गर्नु हुँदैन, सबैले सुन्ने ठाउँमा। भन्नु क्वेसन।
एउटा दिमागको नि एउटा क्यापेसिटी हुन्छ के हो सर, जस्तो स्ट्रेस खप्न सक्ने नसक्ने
दिमागको क्यापेसिटी हुन्छ भन्दा पनि दिमागको क्यापेसिटी
सर दिमाग, मैले रोकेँ हजुरलाई, दिमागको क्यापेसिटी, दिमागको क्षमता मान्छेको स्वभावले निर्धारण गर्छ नि, के गर्दैन?
होइन, दिमाग जुन मस्तिष्क छ नि, मस्तिष्कको आफ्नै क्षमता हुन्छ। मस्तिष्कभित्र रहेका जुन रसायनहरूको आफ्नै क्षमता हुन्छ। मस्तिष्कको क्षमताको हिसाब किताब गर्ने म सक्दिनँ, किनभने मस्तिष्क भनेको न्युरो हेर्ने डक्टरहरूले गर्नुहुन्छ होइन। मस्तिष्कको विषयवस्तु मस्तिष्कमा रहेका न्युरोट्रान्समिटरमा रहेका त्यहाँ पनि मनसँग सम्बन्धित रसायनहरूको विषयमा बाट उत्पन्न हुने भावना मनसँग सम्बन्धित चाहिँ हामीले हेर्ने, फेरि रसायनसँग सम्बन्धित साइकाट्रिस्टले हो, त्यो चाहिँ हामीलाई त्यति जानकारी हुँदैन, अलिअलि हामीले पढाइ हुन्छ, साइकाट्रिस्टको काम हो होइन। मस्तिष्ककै विषयहरू भनेको पनि अझ साइकाट्रिस्टको काम होइन धेरै। अनि के हुन्छ भने त्यसबाट उत्पन्न हुने भावनात्मक पक्ष, मानसिक पक्ष, जुन मन भन्छ नि, मन भने त मैले अरू अरू भिडियो पनि भनेको छु, हाम्रो बचपनादेखि आजसम्मका सम्पूर्ण हिसाब किताब जुन यो शरीरले गर्दै आयो, सोचदेखि व्यवहारसम्मका, ज्ञानदेखि बुद्धिसम्मका, चिन्ता, रिस, कुण्ठा, डर, अविवेकी, इच्छा, रहर, आकाङ्क्षा, चाहना होइन, त्रास, डर, शङ्का, सबै पक्षहरूको समग्र रूप चाहिँ 9 महिनादेखि आजसम्मको त्यसलाई मन भन्छ। त्यो चाहिँ 9 कहाँ हुन्छ, कहाँ हुन्छ त्यो?
त्यो जन्मेदेखिको अहिलेसम्मको बिच भागमा।
बिचमा भने हाम्रो व्यक्तित्वमा हुन्छ, भने चाहिँ हाम्रो जिन्दगीमा हुन्छ। हाम्रो मन हाम्रो जिन्दगीमा छ, तपाईँको मन तपाईँको जिन्दगीमा छ। तपाईँको जिन्दगी कहाँ छ त?
तर मन मस्तिष्कमा हुन्छ भन्ने गलत हो नि होइन?
मन मस्तिष्कमा हुन्छ भन्न मिलेन। दृश्य आँखामा हुँदैन नि त, दृश्य त बाहिर छ नि, आँखाले पो फिल गरेर त। त्यो मनलाई फिल गर्ने मस्तिष्क हो, गिदी हो। मनलाई फिल गर्छ गिदीले।
आँखाले दृश्य फिल गरेछ होइन?
मजा आइरहेछ कि अल्छी लागिरहेछ? भन्नु, मजा आइरहेछ।
आँखाले दृश्य फिल गरेछ होइन?
आँखाले दृश्य महसुस, कानले आवाज महसुस गरे जस्तै
सर अनि यो मनमा जति पनि विचारहरू आउँछ नि, त्यो विचारबाट जीवन निर्देशित हुनु हुँदैन है, दिमागबाट निर्देशित हुनु पर्यो।
होइन। दिमागबाट त निर्देशित हुने कुरै आएन नि। दिमाग त एउटा हार्डवेयर हो नि।
अनि कति बेला विचार आइदिन्छ, अब म यही हो, नराम्रै हो भन्ने आउँछ, नराम्रो हुनु प्रेरित हुने कि राम्रो आउँछ, हो म ठुलै मान्छे हुनु भन्ने,
सबभन्दा मुख्य कुरा के बुझ्नु पर्यो भने मेरा मस्तिष्कमा चलेका हरेक विचारहरू सत्य होइन। मेरा मस्तिष्कमा चलेका अझ भनौँ 95% विचारहरू झुटा हुन्,
5% मात्रै ट्रु हुन्छ।
5% ट्रु हो। तर जे जे सोच्नु भएको छ नि आज दिनभरिमा, तीमध्येको 5% चाहिँ तपाईँको लागि जरुरी छ।
भन्नाले कस्तो,
ती सबै अरू वाहियात हुन्, अनावश्यक हुन्।
एक दिनमा कति सोचहरू सोचिन्छ होला होइन?
त्यो त अब भनाइअनुसार 50,000 देखि 60,000 विचारहरू आउँछन्,
तिनीहरू अटोमेटिक आउँदैन सर, हाम्रो कन्ट्रोलमा किन हुँदैन
आफै आउँछन्। होइन, हाम्रो कन्ट्रोलमै हुन्छ, गर्ने हो क्या कन्ट्रोलमा। विचार त आफै आउँछ नि, कन्ट्रोलमा ल्याउने हो, हामीले ल्याउने हो। त्यस कारण त बुद्धि बनाएको छ नि। कन्ट्रोलमा त अहिले त्यहाँ गएर
होइन? अब त्यत्रो 60-60 हजार विचारहरू हामीले त्यो लिएर आएको त होइन, त्यो त आफै आउँदै जाने,
होइन, सुन्नु न, आफै भनेको त तपाईँद्वारै त हो नि, तपाईँकै मस्तिष्कद्वारा हो, तपाईँकै इच्छाद्वारा हो, तपाईँकै विचारद्वारा हो, तपाईँकै अनिच्छाद्वारा पनि हो। तपाईँ केन्द्रित त हो नि त्यो विचार, होइन र?
किनभने आफ्नो कन्ट्रोलमा भन्नु, जस्तो मैले के कुरा बोल्ने भन्ने कुरा मेरो अहिले कन्ट्रोलमा छ, त्यसरी मेरो विचार त कन्ट्रोलमा छैन नि।
कन्ट्रोलमा सुन्नु न, सुन्नु न, अनि मेरो विचार मेरो कन्ट्रोलमा छ, मेरो विचार मेरो कन्ट्रोलमा छ, नभए पनि म ल्याउँछु कन्ट्रोलमा, बुद्धि प्रयोग गरेर।
बुद्धि प्रयोग गरेर।
मलाई अहिले गएर त्यो कैलाश सिरोयाको कुर्चीमा बसेर हल्लिन मन छ, उयो यहीँ नजिक हो नि त कान्तिपुर टेलिभिजन, मजाले अझ त्यो उसको त्यो एउटा ह्याम्बर भन्ने गाडी छ, त्यहाँ ल्याएर एक चरण हान्न मन छ। तर म के सोध्छु, त्यहाँ आएर मलाई त्यो गाडीले रोक्छ, त्यसले त मलाई पछारिहाल्छ नि, किन जानु भन्छु।
त्यो त सरले एक्टिभिटिज कन्ट्रोल गराएको हो नि त, विचारलाई होइन नि त।
विचारलाई त कन्ट्रोल गराउने
अनि विचार त आइसक्यो जस्तो गएर चाहिँ अब हिर्काइदिने चाहिँ एउटा विचार त आयो, तर किन हिर्काउनु र भनेर चाहिँ आफ्नो त्यो व्यवहारलाई रोक्ने प्रयास गरेको होइन।
होइन। सुन्नु न, 95% विचार रोक्न खोज्नु, 100 यस्तै विचार रोक्न खोज्ने होइन नि त।
विचार भने व्यवहार भने मैले एक्टिभिटिज
होइन, सुन्नु न, सुन्नु, मैले कहाँ जोड दिनु खोजेँ, मेरो मनमा आएका विचारहरूलाई मैले मेरो बुद्धिद्वारा व्यवस्थित गर्ने,
व्यवस्थापन
मेरो बुद्धिद्वारा।
त्यसलाई सच्याउनु।
अनि अलिअलि सच्चेन भने पनि केही फरक पर्दैन, अर्को पटक त्यस्तै अलि राम्रो बुद्धि लाएर सच्याए भयो। अहिले गएर म कुनै लड्कीप्रति आकर्षित हुन्न भनी मैले गएर फेरि भएँ, किन भन्दा फेरि बढी इच्छा आयो, फेरि भोलिपल्ट चाहिँ हुनु हुँदैन है, कहाँ हुनुहुन्छ,
कति त हेऱ्यो धैर्य गऱ्यो भने पनि त्यो व्यवस्थित आफै हुन्छ है सर।
हुन्छ कि कहाँ हुनुहुन्छ भनेर एकचोटि व्यवहार बिगारे पनि दोहोऱ्याएर व्यवहार सल्टाउनुपर्छ, तेर्याएर व्यवहार सल्टाउनुपर्छ। एकचोटि बिग्रियो भने सबै सिद्धिएको होइन।
यदि नेगेटिभ विचार आयो भने त्यसलाई बेलैमा सच्याएन भने के त्यसले प्रब्लम क्रिएट गर्छ अथवा रोग
नेगेटिभ विचार आएर बेलैमा सच्याएन भने पीडा क्रिएट गर्छ।
पीडा
नेगेटिभ विचार भनेको सिचुएसनको आधारमा नेगेटिभ है,
त्यो कन्ट्रोल गर्ने भने त्यो एक हिसाब त्योसित कोप गर्ने कुरा हो त्यो।
त्यो धेरै प्रकारका छन् त्यो कोप गर्ने टेक्निकहरू।
अथवा त्यसलाई त्यतिकै अभोइड गरिदिँदाखेरि ठिक हुन्छ कि अथवा त्यसलाई सच्याउनु ठिक हुन्छ
त्यो एउटा टेक्निक हो, सच्याउने एउटा टेक्निक हो, भुल्नु एउटा टेक्निक हो।
भने एउटा नर्मल अवस्थामा मान्छेले के गर्नु आवश्यक छ भन्नु खोजेँ।
नर्मल अवस्थामा के गर्नुपर्छ भन्नेको मिलेन, नर्मल अवस्थामा त्यो विचार मिलाउन जे पनि गर्नुपर्छ।
नर्मल हेल्दी माइन्डेड एउटा हेल्दी माइन्ड भएको व्यक्तिले चाहिँ के गर्नुपर्छ
सुन्नु है, नर्मल अवस्थामा भएको मान्छेले त्यो विचार मिलाउन 25 प्रकारका टेक्निक अपनाउनुपर्छ,
त्यो अप्नाइरहनुपर्छ।
अपनाइरहनुपर्छ। खै मैले अपनाइरहेको छु, दुनियाँ अपनाइरहेको छ, त तपाईँले अपनाउनु परेन। ती 25 प्रकारका टेक्निक के के हुन् त्यो पहिला बुझ्नुपर्छ।
मलाई त त्यो ख्यालै गर्दैन जस्तो लाग्छ, ख्यालै मतलबै गर्दैन जस्तो लाग्छ कि त्यस्तो विचारहरू अनेक आउँछन् होइन।
फेरि भन्नु त के कुरामा? नै
नर्मल व्यक्तिले चाहिँ त्यो विचारसित अब कोप गरिराख्ने जस्तो गर्दैन जस्तो लाग्छ।
होइन होइन होइन, सुन्नु सुन्नु सुन्नु, गर्दैन जस्तो लागेर के हुन्छ, गर्नै पर्छ। अनि मलाई अहिले घर जान मन छ, ससुरालीमा आज बोलाएको छन् चैते दसैँ दिन, मेरा विचार आएको आइछन्, मैले यहाँ एकछिन होइन एकछिनपछि जाउँला न भन्नु पर्दैन कि मन भए उठेर हिँड्ने भइगयो त। सबै विचारलाई मतलबै नगरेर त हिँड्ने कुरा आएन नि, होइन? कहिले मतलब गर्ने, कहिले बिर्सिने, कुनै भुल्ने, कुनै पर्खाउने, कुनै लखेट्ने, कुनै आउन दिने, कुनै रिप्लेस गर्ने, कुनै पछि। जस्तै त्यो केटी मलाई माया गरिन, बिहे नै भएन, बर्बाद भयो भन्ने कि त्यसमा बिहे गरेर मेरो बर्बाद हुन्थ्यो यार, ठिक्क भयो त्यो नगर, के भन्ने, के भनेर आफूमा आनन्द ल्याउने?
भने यसरी बुझ्दाखेरि हुन्छ सरले जुन 5% जुन चाहिने विचारहरू त्यसलाई चाहिँ चलाउनु पर्यो, बाँकी 95%लाई अभोइड गर्नु पर्यो
होइन। फेरि यसरी बुझ्नु न, सबैलाई अभोइड मात्रै गर्नुपर्छ भन्ने हुँदैन।
भने त्यो। हजुर,
तपाईँले चाहिँ के बुझ्नु भने तपाईँ चाहिँ मनलाई ट्वाक्क एउटा मोबाइलमा खोज्नुभयो क्या, मोबाइलभित्रका फङ्सनको हिसाब किताबै आएन, त्यत्तिकै मोबाइल हो त यो, यहाँभित्र कति फङ्सन छन्, आमा कम छन्, यहाँ टर्च पनि बाल्दा छ एकातिर त, बुझ्नु नि, यहाँ नेट पनि राख्दैन रहेछ यो उसमा। अझ यो सिस्टमका विषय भनेको मतलब हरेक विचारलाई के गर्ने भन्ने सूत्र लाउनुपर्छ र त आनन्द आउँछ। नत्र सबै विचार लखेटेपछि त मेरा इच्छा खै, मेरो व्यक्तित्व खै, मलाई खै मन छैन, मलाई चाहिए होइन, मेरा विचार, मलाई अहिले कार किन्नु परेको छ अरे, अनि कि सबै लखेटेर पनि पर्दैन किनौला पनि भन्नु पर्यो नि। मलाई होइन नभए पैसा छ भने अब म अब एक महिनापछि बुढीलाई फकायो अरे किन्छु म अब पनि भन्नु पर्यो नि। अथवा है मैले यस्तो सोच्नु हुँदैन, म जस्तो गरिब मान्छेले कहाँ सोचे जस्तो पनि भन्नु पर्यो नि। एउटा सामान्य मान्छे सामान्य हुन्न जे जे सोध्छ त्यो सोच्नुपर्छ हामीले।
यो चाहिँ इम्पोर्टेन्ट रहेछ क्या सर।
के
विचारहरूलाई हामीले खालि जुनसुकै विचार आए पनि लखाटिहाल्ने क्या, त्यसो
होइन, जुनसुकै विचार आएर
कसको विचारलाई के बिहेभ गर्ने भन्ने कुरो त्यसले आफूलाई के इम्प्याक्ट पार्छ भन्ने कुरामा डिपेन्ड गर्छ होइन
कोहीलाई पर्खी भन्नु परिन्छ नि है,
निर्धारण गर्छ।
सर?
कोहीलाई अब पर्खिरहेको भन्नु परिन्छ, कोहीलाई अब बिर्सी भन्नु परिन्छ, कोहीलाई के भन्नु परिन्छ, त्यो सिक्नु पऱ्यो नि सर।
हो, त्यो म सिकाइहाल्छु।
आफूलाई नर्मल बनाउन मान्छेले जे जे गरिरहेको छन् त्यही त्यही गर्नु पर्यो।
अनि प्रेजेन्ट मोमेन्टमा किन बन्न सकिँदैन भने यही रहेछ त कारण।
कहिले प्रेजेन्टमा बस्नुपर्छ, कहिले फ्युचरमा जानुपर्छ। म फ्युचरमा पनि जान्छु, कहिले प्रेजेन्टमा पनि बस्छु। म मात्रै होइन, म भने चाहिँ के बुझ्नु भने म लगायतका आनन्दित मानिस, तपाईँ भनेको तपाईँ होइन, तपाईँ लगायतका दुखी भनौँ न, नरिसाउनु मैले यो बुझाउन भने, अथवा आत्तिने अथवा नमजा आउने मानिस।
आम मानिस ए बुझाउनु
म भनेको म मात्रै होइन, हामी पछाडि हामी आनन्दित मान्छे थुप्रो छौँ, बुझ्नुभयो नि। त्यस कारणले विचार मात्रै पनि होइन नि त, फेरि कस्तो नबुझ्या, विचार पछिको भावनात्मक कुराहरू छन्, त्यसपछि शरीरमा आउने फिजिकल सिम्टमहरू हुन्छन्, त्यसपछि हुने व्यवहारहरू हुन्छन्, त्यो पनि समाजका आधारमा। फेरि समाज भन्ने छ अर्को लक्षण, शारीरिक लक्षण, समाज भन्ने छ अर्को, फेरि समाजका पक्षहरू छन्, तपाईँ मात्रै होइन।
सिम्टम्स भनेको के हो? ए लक्षण।
तपाईँ आजको छलफलले केही सपोर्ट मिलिरहेको छ? के
पछिल्लो चरणको चाहिँ राम्रै मिलिरहेको छ विचार र दिमागको विषय।
राम्रो मिलेर बुझ्यो?
बुझियो धेरै कुराहरू।
म फेरि एउटा सोध्नु कि अब म स्ट्रेसको कुरा गरेको थिएँ, त्यो स्ट्रेस वहन गर्ने क्यापेसिटी चाहिँ मान्छे पछि किन फरक हुन्छ होइन? अनि कोहीलाई एउटा जस्तो कसैको छोरा अथवा छोरी मऱ्यो, त्यसो ऊ सक खाएर कोही मानसिक सन्तुलन गुमाउने स्थितिमा पुगिहाल्छ, कसैले चाहिँ त्यो नर्मली पनि लिइरहेको हुन्छ, त्यो कारण के हो?
लिइरहन्छ। यी सबै कारणहरू धेरै, यसका पनि धेरै कारण छन्, फेरि एउटै कारण भन्न मिल्दैन। उसको मस्तिष्कको फङ्सन कुन स्टाइलले बनेको छ, जुन उसको आनन्दित हुने रसायनहरू अथवा
त्यो रसायन एकैचोटि सकिन्छ र जस्तो उसले त्यो न्युज सुन्यो छोरा छोरी बित्यो, त्यो उसको ब्रेनमा भयो सेरोटोनिन अथवा त्यस्तो केमिकलहरू एकैचोटि ऊ हुने हो र
होइन, उसको सेरोटोनिन घटिरहेछ कि पहिलेदेखि, र एउटा सुन्नु नै सुन्नु, हुन्छ त्यो धेरै पक्षहरू हुन्छ।
होइन? एउटा नर्मल व्यक्ति अचानक त्यो सक खाएर ऊ हुन्छ।
एउटा ब्रेनको हिसाब किताब हुन्छ, एउटा उसको भावनाको हिसाब किताब हुन्छ, उसका मनको हिसाब किताब हुन्छ, उसका रहरहरू साँचिरहेको हुन्छन् त्यो बेबीप्रतिका हिसाब किताब हुन्छ, अथवा उसको व्यक्तित्वको हिसाब किताब हुन्छ। ऊ त्यतिकै पीडित भएको हुँदैन क्या। गिद्धीलाई मात्रै दोष नदिउँ न, उस गिद्धीलाई मात्रै दोष दिने कुरा आउँदैन। अनि उसको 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 भावनाले कतिको कुण्ठित बनाएको हुन्छ। जति लड्कीप्रति आकर्षित नहुनु भन्दा पनि उहाँ छोड्नुहुन्न, किन भन्दा उहाँलाई हुनै छैन छोड्न त कसरी छोड्नुहुन्छ, भावनै मान्दैन, भाव आइहाल्छ झरङ झरङ झरङ।
भावना भनेको चाहिँ मेन के अर्थ हो त? भावना
भावना भनेको मनको लक्षण,
मनको लक्षणहरू जस्तै
विचारपछि आउने प्रतिक्रिया
विचारपछि आउने मनको प्रतिक्रिया, विचारपछि आउने मनको अब शारीरिक लक्षण भनेको चाहिँ सिरिङ्ग गर्नु, ढुक्क गर्नु, यता गर्नु उता गर्नु। भावना भनेको चाहिँ मनको लक्षण भन्छ कि त्यो चाहिँ अब उदास हुने हो कि चिन्तित हुने हो कि मजा खुसी हुने हो कि मलाई अहिले मिठो भावना आइरहेको छ, दङ्ग परिरहेको छु, किन नयाँ टपिकमा गफ गर्नु पाइयो, यसरी गफ गर्ने अलिक भित्री छिरेर गफ गर्नु पाएको थिएन यो विषयमा होइन।
मनको लक्षणहरू ए उदासहरू हुने
त्योमाथि उहाँ तपाईँहरूको क्वेसन पनि मिठा मिठा छन् होइन तपाईँका, होइन त्यही भएर मजा आइरहेको छ।
भावना भनेको त्यो पो हो।
जसरी हुन्छ विचार चाहिँ व्यवस्थापन गर्नु पर्यो सर।
यो
आफूलाई प्रब्लमेटिक बनाउनु भएन विचारले गर्दा,
त 9 8 8 9 त नभनौँ, 12-13 महिनादेखि गर्नुपर्ने कुरा यतिखेर बुझेर हुन्छ। 12-13 महिनादेखि, म 12-13 महिना हुँदादेखि मैले हरेक पटक मेरा विचार मिलाउनु पर्छ, नबुझे पनि मिलाइरहेको हुन्छ, मिलाउनु पर्छ भन्ने थाहा नभए पनि मिलाइरहेको हुन्छ हरेक व्यक्तिले। 12-13 महिनादेखि जब खेलाउन नपाएदेखि, जब मैले चस्मा म बुवाको चस्मा चलाउन नपाएर झोकदेखि, अथवा जब मैले बुझ्नु है त्यो बेलादेखि मिलाउनु पर्छ।
र त उनीहरूको जीवन र त उनीहरूको जीवन र त अरूको जीवन सामान्य हुन्छ, हाम्रो अलिक प्रब्लमेटिक भयो।
के फेरि भन्नु बुझ्नु हुन्छ सामान्य
नजानेर पनि उनीहरू
त्यही कारणले गर्दाखेरि अरूको जीवन सामान्य भयो, हाम्रो अलिकति प्रब्लमेटिक भयो।
होइन होइन, अब सिके भइगयो नि, अब सिके हुँदैन। अरू क्वेसन
एउटा क्वेसन चाहिँ कसो भन्दाखेरि यो परिवर्तन भन्ने कुरा चाहिँ मान्छेले अब कति जीवनमा चाहिँ अब म अहिले 32 वर्ष उमेर भइसकेँ होइन, मैले 32 वर्षसम्म जीवनमा जुन अब भोगेका अनुभव गरेका कुराहरू मेरो त्यही अनुसारको एउटा दिमागको एउटा प्याटर्न क्रिएट भइसकेको छ होइन, विचारको प्याटर्न अब फिलिङ्स इमोसन होइन एउटा बनिसकेको छ मेरो एउटा व्यक्तित्व। त्यसलाई के चेन्ज गर्न सकिन्छ? अब मलाई भने यसले मलाई राम्रो रिजल्ट दिइरहेको छैन लाइफमा। अब मैले विचार चेन्ज गरेर चाहिँ आफ्नो त्यो व्यक्तित्वै चेन्ज गर्न सकिन्छ,
तपाईँले सक्नु भएन, हामीले सक्छौँ।
त्यो पोसिबल छ।
पोसिबल छ भन्ने कुरा आउँदैन, जसरी पनि हुन्छ।
पोसिबल छ छैन कुरो हेर भने यत्रो यो विषयमा यत्रो संसारले फुक्या फुकै छ, व्यक्तित्व बिग्रिया छ भने चेन्ज गर, मनको पीडा छ भने समाधान गर, आफ्नो चिन्ता छ भने उ गर, तिम्रा भावनाहरू मिलाएन भने मिलाऊ भने छ त दुनियाँले भनेको छ नि। मनोपीडा छ भने मनोपीडा समाधान गर। यी समाधान गर्ने टेक्निकै त त्यही हो तपाईँले भने जस्तो। तपाईँलाई चाहिँ अहिलेसम्म चेन्ज हुन्छ जस्तो भन्ने लागेन। एक त तपाईँलाई कहीँबाट सुन्नु भएन, दोस्रो सुने पनि विश्वास भएन, विश्वास भए पनि तपाईँका दृढ विश्वास थियो नि एउटा, त्यसले तपाईँलाई त्यो अहिलेका कुरालाई विश्वास गर्नलाई सपोर्ट भएन। पहिलोचोटि आज तपाईँमा अलिअलि बुझाइ आउँदैछ।
सर, अनि इन्ट्रोभर्ट्स मान्छे एक्स्ट्रोभर्ट्स हुन सक्छ?
सक्छ, जो जे केही हुन सक्छ, सबै छन् नि, किन छैन, जो जे केही हुन सक्छ।
सकेका उदाहरण पनि छन्।
इन्ट्रोभर्ट भनेपछि कस्तो छ?
अन्तर्मुखी र बहिर्मुखी।
अन्तर्मुखी र
अब अन्तर्मुखी स्वभाव भएका र बहिर्मुखी स्वभाव भएका मान्छेहरू एकअर्काका परिवर्तन हुन सक्छन्, तर त्यसको लागि चाहिँ सबभन्दा पहिला उसले चाहनुपर्छ।
अन्तर्मुखी भनेपछि कस्तो छ?
भन्नु आफ्नो भित्रको भन्नु नसक्ने,
चाहेर मात्रै हुँदैन, फेरि चाहेर मात्रै हुँदैन,
के हुनुपर्छ?
आफ्नो कुरा भन्नु नसक्नेलाई अन्तर्मुखी।
उसले हरेक पक्षबाट लागि पर्नुपर्छ।
ए
भने यो भनेको जेनेटिक पनि हुन्छ होइन र, बायोलोजिकल जेनेटिक।
हुन्छ हुन्छ,
अनि यस्तो हो, यो फ्याक्टरले काम गर्दा गर्दै चेन्ज गर्न सकिन्छ।
जेनेटिकलाई पनि गर्न सकिन्छ, जो कोहीलाई जे केही गर्न सकिन्छ। मस्तिष्कको ठुलै क्षति भएको छ भने छुट्टै कुरो, नत्र मजाले सकिन्छ, मजाले।
अलिकति गाह्रो पर्ने हो कि जेनेटिक
होइन गाह्रो पर्ने भन्ने त तपाईँलाई पो लाग्यो हो त, हामीलाई त यही व्यवसाय यही छ, पेसै यही छ, कामै यही हो, फ्याट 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 चेन्ज गरिराखेका हुन्छ।
जेनेटिक झन् छिटो चेन्ज हुन्छ,
जेनेटिक भन्नु त एउटा वंशानुगतबाट आउने होइन। जस्तै मानव अब म इन्ट्रोभर्ट मान्छे अब एक्स्ट्रोभर्ट भएँ, हजुरले चेन्ज गरिदिनु भयो मलाई एक्स्ट्रोभर्ट। अब म पछिको जेनेरेसन अथवा मेरो बालबच्चा
म जस्तै हुन्छन्,
अब इन्ट्रोभर्ट टाइपको जान्छ कि एक्स्ट्रोभर्ट टाइप?
त्यो कुन टाइपको जान्छ भन्ने कुरा थाहा हुँदैन, त्यो जन्मेपछि त्यसको अलि ठुलो भएपछि स्वभावको आधारमा थाहा हुन्छ।
थाहा हुँदैन।
यसरी अन्दाजले त कसको छोरा, फेरि कुन स्वभावका छोरा अथवा छोरी अथवा के अथवा कुन उसबाट हुर्किरहेछ, सबै अन्तर्मुखी, सधैँ सबै अन्तर्मुखी आमाको छोरो अन्तर्मुखी नै हुन्छ भन्ने त कहाँ हुन्छ र?
हो, त्यो त जिन ट्रान्सफर हो छैन, त्यो त छैन।
सबै बहिर्मुखी बुवाको छोरी बहिर्मुखी नै हुन्छ भन्ने छैन। त्यस कारणले यो विषयमा ढिका उत्तर खोज्नु हुँदैन, यो विषयमा चाहिँ टुक्रै उत्तर काम लाग्छ। अरू क्वेसन?
त्यति
तपाईँ क्वेसन, आजको छलफलले के फाइदा हो तपाईँलाई?
फाइदै भयो, कुरा बुझ्यो,
तपाईँलाई
धेरै फाइदा छ।
धेरै फाइदा। तपाईँलाई फाइदा भएको छैन, तपाईँलाई क्युरियोसिटी बढ्यो। तपाईँलाई किन फाइदा भएको छैन भने बौद्धिक छलफल हो, क्युरियोसिटी बढ्यो, किनभने यो विषयमा उहाँ खोज्दै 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 आउनुभयो, ओहो हो र के हो यहाँ भन्ने भयो।
एउटा बौद्धिक छलफल भए जस्तो फिल भयो।
तपाईँलाई के फाइदा भयो?
धेरै कुराहरू बुझ्न पाइयो।
तपाईँलाई भन्नु त के चाहिँ फाइदा हो?
अब मनको इन्स्ट्रक्सन अनुसार हिँड्नुपर्ने रहेछ, इमोसन्सहरूलाई काबु गर्न हुने रहेछ।
तर फेरि यो हामी यस्तो समस्या नहुने मान्छेहरूले यही स्ट्रक्चर अनुसार कसरी हिँडिरहेछन् त?
त्यो चाहिँ मान्छेको व्यक्तित्व, मान्छेको जिन्दगी, मान्छेको व्यवहार, मान्छेको भावना, मान्छेको विचारकै आधारमा हामीले पढेर बुझेर भनेपछि त झन् उनीहरूलाई पढेर त बुझेर त नि हामीले हिँडेर त रातो हुन्छ
यो बच्चापनदेखि नै यो जस्तो छोराछोरीहरूलाई यो अलिक सोझो छ, राम्रो छ, इमान्दारी छ भनेर सानैदेखि हुर्काउनु नहुने रहेछ।
होइन। यस्तो हुन्छ, सोझो छ, राम्रो छ, इमान्दारी छ भनेर हुर्काउनु किन कठोर बनाउनु पर्ने छ भने
म मेरो बचपनाको वातावरण त्यही भएर अहिले दुःख पाइरहेको छु। जस्तो अस्ति त्यो उसले भन्यो के अरे।
हुन बुझेँ मैले। हुन्छ, यो विषयमा बसेर छलफल गरौँला। अहिलेलाई चाहिँ के फाइदा भयो?
फाइदै भएछ।
के फाइदा भयो?
यही विचारको र भावनाको
ल, अब जाँदा जाँदै हामीले आज अलिकति सपनाको विषयमा, अलिकति विचारको विषयमा, अलिकति अन्तर्मुखी र बहिर्मुखीको विषयमा, अलिकति समग्र विषयमा आज छलफल गऱ्यौँ।
विषयमा।
यस्तै क्वेसनहरू केही छन्, कसैलाई केही सोध्नु मन छ, कसैलाई केही जान्न मन छ भने सबै अब फोन मार्फत अथवा फेसबुक मार्फत अथवा कुनै भाइबर मार्फत अथवा जे मार्फत पनि क्वेसन सोध्न सक्नुहुन्छ। आजको छलफलले तपाईँलाई के फाइदा भयो कमेन्ट गर्दा राम्रो हुन्छ। कमेन्ट गर्यो भने अझै मलाई पनि अझै थप बोल्न मजा आउँछ। फोन नम्बर 9851177320 मा फोन गर्नुहोस्। जे पर्दा नि म सधैँ सपोर्टको लागि तयार छु। म वासु आचार्य साइकोलोजिस्ट, म आज बिदा हुन्छु। नमस्कार।